नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसले डिजिटल प्लेटफर्मको प्रयोगका विषयमा पार्टी केन्द्रीय कार्यालय सानेपामा एउटा कार्यक्रम राखेको थियो, जहाँ डिजिटल प्लेटफर्मको प्रयोग र यसको दुरुपयोगको सम्बन्धमा विभिन्न व्यक्तिहरूले विभिन्न किसिमका धारणाहरू राखे। महामन्त्री विश्वप्रकाश शर्माले डिजिटल प्लेटफर्मको प्रयोगका विषयमा आफ्ना धारणा राख्दै पार्टी कार्यालयमा आयोजित कार्यक्रममा भनेका छन् कि नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका मन्त्रीहरूले, महामन्त्रीहरूले, सांसदहरूले क्यामेरामा मुख लुकाउनु पर्ने, आँखा झुकाउनु पर्ने गरी त्यस्तो केही पनि गलत काम गरेका छैनन्। तसर्थ भाग्नुपर्ने अवस्था छैन हाम्रो, हामी भागिरहनु पर्दैन। तर कहिलेकाहीँ ठुलो जिम्मेवारी छ, जिम्मेवारी अनुसार विभिन्न किसिमका भेटघाटहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, व्यस्तता हुन्छ, सधैँभरि समय दिन सकिँदैन। तसर्थ हामी हिँडिदिन्छौँ, त्यसलाई भागेको भनेर जसरी लखेट्ने काम हुन्छ संसद बाहिर अथवा अन्यत्र, त्यो ठिक भएन भनेर बोलेका छन्। यसको मतलब केही सामाजिक सञ्जालहरूले, केही मिडियाहरूले लखेटेको जुन विषय हो त्यो उनलाई पटक्कै मन परेको छैन। त्यस्तै पछिल्लो समय मूलधारका मिडियाहरूमा जुन किसिमले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएसँगै त्यहाँ सभापति पद खाली छ। उक्त पदमा प्रमुख दावेदारको रूपमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि हुन्। उनी दौडधुपमा छन्, लबिङमा छन् भनेर जुन किसिमले समाचारहरू प्रकाशित भए त्यसको पनि उनले यही खण्डन गरेका छन् र भनेका छन् कि जे हो त्यही लेख्नु ठिक हुन्छ, जे हो त्यही बोल्दा ठिक हुन्छ, तथ्य सत्य समाचार दिँदा राम्रो हुन्छ, अनावश्यक भ्रमको पछाडि दगुर्नु हुँदैन, कल्पनाशीलताको पछाडि लाग्नु हुँदैन, कहानी रच्नु हुँदैन भनेर यसमा पनि असन्तोष व्यक्त गरेका छन्। र अर्को उनको असन्तुष्टिको विषय भनेको संसदमा जुन 38 मिनेट समय उनले त्यहाँ संसदमा बोले, संसदमा बोल्दै गर्दा समाचारहरू रवि लामिछानेप्रति लक्षित मात्रै आयो भन्ने पनि उनको गुनासो छ। त्यसमा मैले मलका विषय, पानीका विषय, सबै विषयहरू समसामयिक विषयमा, समसामयिक यो अहिले जुन समस्या छ जीबी राईदेखि लिएर जे जस्ता समस्याहरू देखा परेका छन्, यी सबै समसामयिक समस्याका विषयमा 26-27 वटा कतिवटा हो विषयहरूमा मैले कुरा राखेको थिएँ भनेर आफ्नो धारणा राखेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले सोसल मिडियाका विषयमा, डिजिटल प्लेटफर्म अन्तर्गतकै डिजिटल मिडियाका विषयमा के बोले, यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
मैले सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्नु छ कि हामी खास गरी टिआरपी बढाउने भन्छौँ, भ्युज बढाउने कुराको लागि, त्यसको लागि आउने रकमको लागि कोही बेला कतिपय बेला के भइरहेको हुन्छ भने त्यसको प्रयोग गरिरहँदै गर्दाखेरि कतिपय मर्यादाहरूको सन्दर्भमा गम्भीरता नपुगेको पनि हुन्छ। मिडियाका साथीहरूले संसद भवन बाहिर सोध्दै गर्दाखेरि सबैको साथीहरूको सबै क्यामेरा सबै बुम उपस्थित भइसकेर मजाले बोलिएको पनि छ। तर कोही बेला के हुन्छ भने गाडी चढेर कुनै कार्यक्रममा जाने हतार हुन्छ, महामन्त्रीजी महामन्त्रीजी भन्दै गर्दा यार अहिले लाग्न लाग्यो भन्दा प्रचारमा जाँदै गर्दा त्यही खिचिदिरहेको हुन्छ र क्यामेराबाट भागे भनेर उल्लेख भइरहेको हुन्छ। म एकदम स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीका महामन्त्रीहरू हुन्, पार्टीका प्रवक्ता हुन्, पार्टीका प्रचार विभागका प्रमुख हुन्, केन्द्रीय समितिका साथीहरू हुन्, पार्टीका केन्द्रीय पदाधिकारीहरू हुन्। कुनै त्यस्तो कमजोरी गरेको भन्ने हामीलाई लाग्दैन जसका कारण मिडियाका सामुन्नेबाट नजर झुकाएर भाग्नु परोस्। हामी त्यसरी कहिले पनि भाग्दैनौँ। तर सहजता असहजता अप्ठ्यारो सहजता के हो भन्ने कुरालाई पनि ख्याल गरिदिनुपर्छ। अहिले कस्तो पनि भयो भने अस्ति मैले साउनको 21 गते प्रतिनिधि सभामा 38 मिनटको समय लिएर बोलेँ। लेख्ने साथीहरूले कतिपयले के लेखिदिनु भने पुरा 38 मिनट लगाएर एउटा व्यक्तिलाई गाली गर्यो भने हाम्रो सचिवालयको साथीहरूले हिजो सूचीकृत गर्नुभएछ, त्यो 38 मिनटमा चाहिँ 25वटा विषयमा बोलिएको रहेछ। जलवायु परिवर्तनको विषय पनि त्यहाँ छ, जीबी राई खोइ गृहमन्त्रीज्यू भनेर सोधेको पनि छ, विपिन जोशीको रिहाई कहिले गरिँदैछ, कहाँ पुग्यो कूटनैतिक प्रक्रिया परराष्ट्र मन्त्रीज्यू पनि भनिएकै रहेछ, मल कहाँ पुग्यो, मलको खोजी के हो, किन मल अभाव छ सोधिएकै रहेछ, स्वास्थ्य बिमा झन्झटिलो किन सोधिएकै रहेछ, जलवायु परिवर्तनबाट चाहिँ असरबाट नेपाललाई जोगाउन हिमालको रक्षाको विषयमा सरकारले अझै पहल कदमी गरोस् भनेर उल्लेख रहेछ। तर त्यसलाई के हुन्छ भने केही कुराहरू त्यहाँभित्र प्रश्न पनि उठाएको छ। रासोपालाई चाहिँ 3 सुझाव तीनवटा अबाट मुक्त हुनुहोस् भनिएको कुरा बढी हाइलाइट भएर गएको हुन्छ। त्यसैले के हुन्छ भने नकारात्मक कुरा बढी बिक्री हुन्छ भन्ने, प्रश्न मात्रै बढी बिक्री हुन्छ भन्ने कुरा होइन, जिम्मेवार ढङ्गले राखिएका कुराहरू पनि डिजिटल प्लेटफर्मबाट राम्रोसँग गइदिनुपर्छ आग्रह गर्न चाहन्छु। अर्को पनि मैले अन्तिममा बोलेको टुङ्ग्याउँदै गर्दा आग्रह गर्नु छ, हिजो एउटा अत्यन्त चाहिँ लोकप्रिय मध्येको एउटा च्यानलले अनलाइनले बडा प्रेमपूर्वक मलाई राज्य व्यवस्था समितिको सभापतिमा सुशोभित गराएको समाचार मैले पढ्न पाएँ। मैले सम्पर्क गरेर भने विश्वप्रकाशलाई राज्य व्यवस्था समितिको सभापति बन्नु थियो त राम्ररी खतिवडाजी बनिसकेपछि पालो पुर्याउने गरी बन्ने होइन, म पहिले बन्थेँ होला नि, मन्त्री बन्ने पहिले लाग्थ्यो होला नि। त्यसैले तपाईँले लेखिदिनु भयो, गलत लेख्नुभयो। छलफल हुँदै गर्दाखेरि भनेकै हो नि, भित्र छलफल हुँदा अहिले राम्ररीले छोड्नु नै उपयुक्त हुन्छ। अहिले चाहिँ यो नैतिक प्रश्न उठाइसके पछाडि त्यो अवसरको रूपमा यसलाई लिनुपर्छ र त्याग गर्नुपर्छ। उहाँले राम्रो गर्नुभयो, त्याग गर्नुभयो, एउटा राम्रो सन्देश पनि गएको छ। उहाँलाई म सम्मान पनि गर्छु, बधाई पनि दिन चाहन्छु। तर त्यो जो खाली भएको ठाउँ छ त्यसमा राज्य व्यवस्था समितिमै काम गरिरहनुभएका अरू साथीहरू हुनुहुन्छ, सुयोग्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमध्येबाट कसलाई प्रस्तावित गर्ने भन्ने कुरो हामी चाँडै नै सल्लाह गरेर प्रस्ताव गर्छौँ। तर त्यहाँनिर विश्वप्रकाश शर्मा चाहिँ बन्नतिर लागेको छ, दौडमा छ, तीव्र आकाङ्क्षा भएको कुरा चाहिँ नटनिकटहरूलाई भन्ने गरेको छ। अनि सभापति देउवाले चाहिँ अधिवेशनमा सहयोग नगरेको रे, त्यसकारण हुँदैन भन्नुभएको रे। अब यस्तो खालको कुराहरू चाहिँ वास्तवमा आउँदै गर्दाखेरि अन्तर्यामी भएर नलेखिदिनका लागि चाहिँ म मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
मामनज्यू, तपाईँले भनेको कुरा ठिकै हो, तर जहाँसम्म यो 38 मिनटमा मैले 27-28वटा विषयहरू उठाएँ भनेर तपाईँले भन्नुभयो, यो 38 मिनटको समय आकस्मिक समय र शून्य समयमा उठाउनु पर्ने विषयहरू उठाएर बेकारमा त्यो खतम पार्ने समय हुँदै होइन। यति लामो समय लिइसकेपछि देशलाई दिशा दिने किसिमको, कुनै एउटा दर्शन दिने किसिमको लामो अभिव्यक्ति एउटै विषयमा दिँदा उपयुक्त हुन्छ। जुन विगतमा यहाँहरूकै दल नेपाली काङ्ग्रेसका एकजना नेता प्रदीप गिरीले गर्नुहुन्थ्यो, जुन डाक्टर बाबुराम भट्टराईले पनि जस्तो युरोपका देशहरूको र यहाँको मध्य पहाडी लोकमार्गलाई जोडेर अब लोकतन्त्र नयाँ स्वरूपमा कसरी अगाडि बढ्दैछ भनेर बोलेका थिए। त्यो नयाँ दर्शन थियो, नयाँ विचार थियो। कोही सहमत होलान्, कोही असहमत होलान्, तर केही नयाँ कुरा दिनका निमित्त त्यो लामो समय उपयोग गर्ने हो, न कि त्यो आकस्मिक समयमा शून्य समयमा बोलिने कुराहरूले कुण्ठा पोख्नमा झन् प्रयोग गर्नै भएन भन्ने हाम्रो पनि विशेष अनुरोध हो। यदि तपाईँले हेर्नुभएको छ, सुन्नुभएको छ भने यो कुरा ध्यान दिन अनुरोध छ। फेरि फर्कौँ डिजिटल मिडियाकै प्रयोगतर्फ, डिजिटल प्लेटफर्मको प्रयोगतर्फ। डिजिटल प्लेटफर्मको विषयमा नेपाली काङ्ग्रेसले कार्यक्रम आयोजना गर्यो, जसमा अन्य वक्ताहरूले पनि आफ्नो धारणा राखे र यसमा नेपाली काङ्ग्रेसका नेताहरूले अहिले डिजिटल प्लेटफर्मको प्रयोग एकदमै आवश्यक भएको, जसले डिजिटल प्लेटफर्मको प्रयोग गर्दैन त्यो पछि पर्छ भनेर आफ्ना धारणाहरू राखेका छन्। यो विषयमा काङ्ग्रेस नेताहरूको धारणाहरू यहाँलाई हामी अत्यन्त संक्षेपमा राख्दैछौँ। र एउटा महत्त्वपूर्ण धारणा भनेको कलाकार निरसाहले राखेका छन्। निरसाहको भनाइ छ कि जति स्वतन्त्रता हुन्छ, अभिव्यक्ति स्वतन्त्रता जति हुन्छ त्यति नै लोकतन्त्र हुन्छ। त्यो हिसाबले हेर्ने हो भने यो देशमा अझै पूर्ण लोकतन्त्र छैन। पूर्ण लोकतन्त्र हुनका निमित्त पूर्ण अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ र पूर्ण लोकतन्त्रका लागि पूर्ण स्वतन्त्रतातर्फ अग्रसर हुनुपर्दछ र डिजिटल मिडियाको पनि, डिजिटल प्लेटफर्मको पनि त्यसमै प्रयोग हुनुपर्छ भन्ने उनको सुझाव थियो।
लोकतान्त्रिक विचारधारामा विश्वास राख्ने मान्छेले जन्मदैदेखि चाहना राखेको एउटा सत्यता भनेको, सार्थक सत्य भनेको अभिव्यक्ति स्वतन्त्रता नै हो। उसले जन्मदै त्यसरी आवाज निकाल्छ जसरी उसले आवाज निकाल्न चाहेको थियो। सायद त्यो आवाज ऊ आमाको गर्भमा रहँदा पनि निकाल्थ्यो होला आफ्नै किसिमबाट। त्यसलाई कसैले पनि रोक्ने प्रयत्न कतैबाट पनि गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने चेतका साथै त्यो चेत अवचेतन रूपमा उसको मस्तिष्कमा स्थापित भएको भए तापनि त्यो चेतका साथै जन्मिएको हुन्छ र झन् जुन क्षेत्रसँग म आबद्ध छु त्योसँग त अभिव्यक्ति स्वतन्त्रताले असाध्यै नजिकको सम्बन्ध राख्ने नै भयो। कुनै पनि समाज वा राष्ट्र जति धेरै लोकतान्त्रिक हुन्छ त्यो समाज र राष्ट्रले त्यति धेरै अभिव्यक्ति स्वतन्त्रता अभ्यास गरेको हुन्छ। नेपाल पूर्ण लोकतान्त्रिक राज्यमा रूपान्तरित भइसकेको छैन, त्यसैले यसले पूर्ण अभिव्यक्ति स्वतन्त्रताको उपभोग पनि गर्न पाएको छैन। यो कटु सत्य हो। त्यो अवस्थामा जति उपभोग गर्न पाइएको छ त्यसलाई मात्रात्मक रूपमा त्योभन्दा बढी उपभोग गर्न सक्ने समाजमा रूपान्तरण गर्नका लागि प्रयोग गर्नुपर्ने हो। हाम्रा प्रयोगहरू, हाम्रा अभ्यासहरू त्यहाँ गएर चुक्नु हुँदैन भन्ने हामीले महसुस गरेका छौँ।
हामी सबै डिजिटल मिडियाबाट प्रभावित छौँ। प्रभावित, बाढी प्रभावित, पहिरो प्रभावित, डुबान प्रभावित, कोभिड प्रभावित भने जस्तो अहिले डिजिटल मिडियाबाट प्रभावित छौँ। त प्रभावित किन हुन्छौँ, कसरी प्रभावित हुन्छौँ त भने जसले जित्न सक्छ त्यो प्रभावित हुँदैन, जसले हार्छ त्यो प्रभावित हुन्छ। बाढीलाई जित्न नसक्दा हामी बाढी प्रभावित भन्छौँ, कोभिडमा हामी रोगी भयौँ भने कोभिड प्रभावित भन्छौँ, हामी चिसोमा खोक्न थाल्यौँ भने चिसो प्रभावित भन्छौँ। तर त्यसलाई हामीले फेमिलियर बनायौँ भने चाहिँ त्यसलाई इन्जोय गर्छौँ, रमाइलो गर्छौँ र त्यो प्रभावित हुँदैनौँ हामी। पौडिन जान्ने मान्छेलाई नदीको डर हुँदैन, होइन? तर पौडिन नजान्ने मान्छेलाई बाढीले बगाउँछ, हामी बाढी प्रभावित हुन्छौँ। त्यसैले Congress the largest historical party of Nepal, हामी नेपालको सबैभन्दा पहिलो लार्जेस्ट डेमोक्रेटिक पार्टी हो। सूचना प्रविधिलाई रोक्नु हुँदैन भन्ने पार्टी हो। अनि रोक्नु हुँदैन भन्ने अरूले भरपुर चलाउने, हामीले चलाउँदै नचलाउने गऱ्यो भने के हुन्छ? आज कुलेन्द्र विश्वकर्मा यहीँ हुनुहुन्छ, सायद मलाई लाग्छ उहाँले एउटा गीत सार्वजनिक गरेको, मैले उच्चारण गरेको गीत सार्वजनिक गरेकै एक हप्तामा 1 करोड भ्युवर पुग्यो। त्यसैले पनि उहाँ आज सेलेक्सनमा पर्नु भएको छ। हाम्रो 1 करोड भ्युवर पुग्यो। तर हामी के गर्छौँ? टेलिभिजन अन्तर्वार्ता, पत्रिकामा लेख्ने, यो कुरामा रमाएर बसेका छौँ। नेपालको जम्मै पत्रिका 5 लाख बिक्दो रहेछ। यदि पत्रिकामा कुलेन्द्र विश्वकर्माको नाम छापिएको भए त्यो गीतको रोयल्टी पनि उठ्दैन थियो होला। तर सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्ममा उहाँले त्यो भ्युवर बढाएको हुँदा एक हप्तामा 1 करोड, एक महिनामा 3.5 करोड, 4 करोड भ्युवर पुग्यो। तपाईँ हाम्रो जनजनका मनमनमा, मुख मुखमा त्यो उच्चारण हुन थाल्यो। त्यसैले अब यो मिडियाबाट भाग्न सकिँदैन, यो प्लेटफर्मबाट भाग्न सकिँदैन। त्यसैले डिजिटल प्लेटफर्मलाई स्वागत गरौँ, यसको भरपुर प्रयोग गरौँ।
अहिले यो वृद्ध भत्ताको कुरा उठेको छ। वृद्ध भत्ताको पैसा लिनलाई 80 वर्षको मान्छेलाई डोकोमा हालेर सदरमुकाम पुर्याउनु पर्यो। त्यो अस्ति मिडियामा पनि आएको छ, यो प्रचार भएको छ। तर त्यो सुशासन जनता 80 वर्षको मान्छेले आफ्नै वडामा पैसा झिक्न पाउने कि नपाउने यो व्यवस्था सरकारले गर्नुपर्छ कि पर्दैन? आदरणीय सभापतिज्यू, पार्टी सभापतिज्यू, संसद दलका नेताज्यू, माननीय यहाँ सांसदज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता कुरामा हामीले सुशासनको प्रत्याभूति आम नागरिक जनतालाई गराउन सकेनौँ भने आज यही डिजिटल माध्यमबाट, आज क्युआर कोडबाट त्यो पैसाहरू हामीले जनताको घर र माझमा पुर्याउन सक्छौँ। त्यसै कारणले अब नेपाली काङ्ग्रेसले यी कुरालाई सदन सडन र आम नागरिक जनताको भावनासँग जोड्ने माध्यम यो डिजिटल प्लेटफर्म रहोस्।
तसैगरी नेपालमा मात्रै होइन, विश्वभरि नै नयाँ उदाएका शक्तिहरूले र पुराना शक्तिहरूले पनि, पुरातन शक्तिहरूले पनि, फेरि भारतको कुरा गर्ने हो भने बीजेपी जो दक्षिणपन्थी शक्ति हो त्यसले पनि डिजिटल प्लेटफर्मको अत्याधिक प्रयोग गरेको छ। अमेरिकाको कुरा गर्ने हो भने ट्रम्प पनि पुरातन शैलीका छन्, तर उनले पनि डिजिटल प्लेटफर्मको अत्याधिक प्रयोग गरेका छन्, प्रयोग अथवा दुरुपयोग शासकहरूले, तर आफ्नो हितमा त्यसलाई उपयोग गरेका छन्। र नेपालमा पनि नयाँ उदाएका राजनैतिक शक्तिहरूले डिजिटल प्लेटफर्मको अत्याधिक प्रयोग गरेका हुन्, जुन कुराले अहिले पुराना शक्तिहरूलाई पनि झस्काइराखेको छ र उनीहरू पनि अब डिजिटल प्लेटफर्मलाई कसरी उपयोग गर्ने र आफ्ना विचारहरू कसरी जनतासम्म पुर्याउने भनेर त्यसको खोजी गरिराखेका छन्, उपायको त्यो बाटोको खोजी गरिराखेका छन्। त्यही अन्तर्गत नेपाली काङ्ग्रेसले आज यो कार्यक्रम आयोजना गर्यो र नयाँ शक्तिहरूले जुन स्पेस बनाइराखेका छन् डिजिटल प्लेटफर्ममा, त्यसमा पुराना शक्तिहरू पनि जानुपर्छ, नभए अस्तित्व नै नरहन सक्छ भन्ने सम्मका चिन्ता जाहेर भएका छन्। कसरी बढ्छ राजनैतिक प्रक्रिया अगाडि? नयाँ शक्ति र पुराना शक्तिहरू बीचको जुन टकराव छ, अहिलेको डिजिटल प्लेटफर्मको विषय र पुरातन शैलीको बीचमा जुन किसिमको अहिले द्वन्द्व छ, यो कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।